सुँग्नु त कस्तो छ? बिरामीले यस्तो खान्छ? जङ्क फुडै जङ्क फुड। चाहिँ I am back from hospital and आउने बित्तिकै ममलाई सन्चो नभएर चाहिँ म 4:30 बजी नै छुट्टी लिएर आएँ। It was like a hectic day all day. अनि अहिले चाहिँ अब घरमा त्यो ममलाई म्यागीहरू के के खानु मन थियो, बट केही पनि थिएन। सो सागर दाई र विशाल दाईले गएर भाटभटेनीबाट सपिङ गरेर ल्याइदिँदै हुनुहुन्छ। So I'm just waiting for them. अनि यता मैले चाहिँ तातो पानी बोइल गरेर आएको छु म्यागी पकाउनुलाई। अब हाम्रो ममलाई चाहिँ म्यागी वाइल्डली मनपर्छ। अनि अहिले अब त्यो हुन्छ नि ज्वरोले मुखै मिठो छैन क्या, उहाँको केही खानु पनि मन लाग्दैन अरे। अनि त्यही भएर जे जे खान्छु भने मैले 4-5 भेराइटीको लिएर आऊ भनेर भनेको छु। So they are coming and then gonna make Maggi for her. यो ज्वरो आएपछि, डेङ्गु लागेपछि गाह्रो छ। एन्ड this is the बेदाना लगिदिएको, नखाने, त्यो पनि नखाने, त्यो पनि नखाने, के खाने अब जे जे नखाने भने सबै मै खाइदिन्छु क्या। हाम्रो फ्रिजमा चाहिँ के के रहेछ चाहिँ देखाउँछु त तपाईँहरूलाई। जङ्कै जङ्क, मेयोनिज, यो के हो, मस्टर्ड, यो सबै जङ्क सेक्सन। यहाँ अलिकति हेल्दी सेक्सन होला यो। पानी उब्रेको सबै सब्जी सब्जी सब्जी। यहाँ चाहिँ हुन्छ ड्राई फ्रुट्स एन्ड एभ्रिथिङ। त्यो बिस्किटहरू चाहिँ सबै सकेछ, त्यही स्टक गर्दैछु म। अब कत्रो बेला आएको यो सागर दाइहरू चाहिँ आउनु पनि। आमामा को आउनुभयो, को आउनुभयो? सागर दाई, ओ आमा, विशाल दाई र दाईहरू आइसक्नुभयो। अब चाहिँ फाइनली म्यागी पाक्छ क्या, किनभने अब त्यो अहिले नतताइदिनु, एकछिनमा तताइदिनु। क्वाटी ल, त बोजूले पनि क्वाटी बनाएर पठाइदिनु भएको छ आमाले। सुप, अब डेङ्गुमा यही त हो नि खाने सबै, झोल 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 and get recover, that's it. Welcome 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 welcome. म सपिङ त दह्रो आएछ त हौ। कोसेली कितना भयो मालपानी लाओ, के के ल्याउनु भएछ? यहीँ खनाइदिन्छु ल दाइ म। यो बिरामीले यस्तो खान्छ? जङ्क फुडै जङ्क फुड। यो कस्तो खालको बिरामी हो?
हेल्दी फुड पनि छ।
ल हेल्दी फुड पनि छ। यो सबै लगेर म माथि नै राखिदिन्छु।
हेल्दी फुड चाहिँ बिरामीले खाने, जङ्क चाहिँ बिरामी निको भएपछि खाने हो क्या।
ए टन्न आएछ त। ले त्यो चाहिँ नदिउँ, ठिक छ। म्यागी खै म्यागी? ओ म्यागी छैन? ए यहाँ रहेछ म्यागी। यही मलाई पनि ज्वरो आउँदा यही मनपर्छ हौ दाइ। अब यहाँ पानी ट्याक्क तातिसक्यो, म स्वाट्टै हालिदिन्छु यसलाई। मैले म्यागी त हालिदिएँ तर ओभर पानी आथा था था धेरै भयो क्या। यो पक्रिने कहाँ छ थाहा छैन, म ग्लासबाटै निकालिदिन्छु। यति पानी ठिक्क हुन्छ होला यसमा, अझै धेरै हुन्छ, अझै निकालिदिनु पऱ्यो। ए अलिकति फ्राई फ्राई चाहियो अरे, सो पानी सुकाउने फ्राई भइहाल्छ। तपाईँहरूलाई चाहिँ के खानु मन लाग्छ ज्वरो आउँदा, कमेन्ट गर्नुहोस्। ला बेसी सेफ भयो भने लुगा बिग्रियो। ओ यो बिरामीलाई ल्याइदिएको अरे कि घुम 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 दिँदैछ क्या। ए तपाईँ पनि त बिरामी हो नि। खै कहाँ पुग्यो? खै किडनी ढुङ्गा कहाँ पुग्यो?
अब त यस्तो भयो।
अम्मा के लिए म्यागी रेडी हो गया है।
यहाँ ग्रिल सिल किन नलाएको यो सेफ्टी भन्ने कुरा?
एस्थेटिकनेस is
यस्तो सबै बच्चा ठुल्ठुलो भएपछि त्यही भएर एस्थेटिक, बच्चा अलि यहाँ सानो सानो के को एस्थेटिक?
छान्नी छानी छान्नी छानी।
छानी छानी
यो म्यागी बन्दैछ। ल खानुस् खानुस्, मजाले खानु। यही हो फ्राई भनेको यस्तै हो। मैले तेल घिउ सिउ केही हालेको छैन, पानी घटाएको त धेरै भयो।
पकाइरहेको छ, राखेको छ। हेलो,
यो बिरामी मान्छे के हो यस्तो यस्तो खानुहुन्छ?
आजको लागि कि भोलिको लागि?
म खोर्सानी ल खानुस् अकबरे।
ल।
यत्तिको खानु भएपछि त स्लाइन पानी नचढाउनु पर्छ, नत्र अहिले पनि हस्पिटल लगेर हाल्दै भनेर भन्नुहुन्छ। अब हस्पिटल लगेर त हाल्नु त केही छैन, र गाह्रो हुन्छ नि त, हस्पिटल गनाउँछ, बस्नु गाह्रो हुन्छ, खाना खायो भने त जाति भइहाल्छ क्या। तपाईँलाई लाग्यो डेङ्गु? अहिलेसम्म लागेको छैन? अनि ढुङ्गा चाहिँ कहाँबाट परेछ हौ तपाईँको?
खै अब त्यो त बाहिरबाट होइन, भित्रैबाट रहेछ।
हाम्रो दाइको नि अब कुन दिन ढल्ने हो, सागर दाइ, दाइको स्टोन परिरहेछ।
अब सन्डे होला।
अब सन्डे हेरौँ, एक हप्ता भनेको छैन, एक हप्ता पनि तल गएन भने चाहिँ फेरि दाइको अपरेसन हो। त्यहाँ रेडी भइरहनु भएको छ सुत्नुलाई। ल दाजु धन्यवाद, बाई बाई, भरे भेटौँ तपाईँहरूलाई, अब म भरे भेट्छु।
बाई बाई। ल
अब आफू त ड्युटी अन भइसकेको छ, अब यहीँ बस्नु पऱ्यो मजाले आमासँग।
बस्नु न मसँग, तपाईँ पनि म्यागी बनाएर खानु।
खाँदैन म्यागी चाहिँ। अब चाहिँ ममलाई चिया खानु पऱ्यो अरे। सो हाम्रोमा दुध चाहिँ लिएको छैन, त्यो गाईको दुध ल्याउने टाइमै भएको छैन। अनि दाईहरूले पाउडर दुध ल्याइदिनु भएको छ। So I'm gonna make this. आमामामा कति साह्रो महँगो यो पाउडर दुध, 890 अरे हो। टच। म चाहिँ घर बस्दै बस्दिनँ, मलाई यो सामान कहाँ छ के छ केही थाहा छैन क्या। खोज्दा खोज्दा सबै खोजेँ, बल्ल चियापत्ती भेटेँ। सल्ट बेस्टारमा अब चियापत्ती पनि मैले हालिदिइसकेँ, तर कति हाल्ने, ल यति हाले पुग्छ होला, कलर त हो। अनि त्यसपछि चिनी, वेर is चिनी, चिनी मेरो ममलाई चाहिँ अलिअलि सुगर चाहिँ छ, तर सुगर अलिअलि चाहिँ हालिदिन्छु म। अब मैले बनाएको चिया कस्तो चाहिँ होला चाख्ने हो भने चाहिँ यति चिनी। वा ओ कलर त गुड, अलिक कम भएछ। यो घर नबसेपछि हो क्या, यो के कहाँ छ नथाहा पाएर अलिकति म खुस्केको। चिया is ready. अब यसलाई टक्कसँग हालिदिउँ कपमा। आथा वाउ, चिया रेडी। मैले बनाएको चिया चाहिँ यस्तो भएको छ। सुङ त चिया जस्तो छ। बनाउनु चाहिँ खतरै बनाउँछु नि म फेरि। ओ मामा खानुहोस् चिया। तर मैले के बिर्सेछु भन्नु न, चिया छान्नै बिर्सेछु। पक्रिनु है, कलर ठिक छ, चाख्नु न यो चाहिँ पहिला।
तातो खानु सक्छु।
सुँग्नु त कस्तो छ, ठिक छ? अरू कुरा थाहा छैन, त्यो चिया चाहिँ सकिएको हुनु पऱ्यो है मलाई। अब म लोकल कुखुराको झोल बनाउन आँटेको, अब चट्ट लगाएर। त फेरि जङ्क फुड खान थालेको? हाँ, के पकाएको म्यागी? तँलाई म बनाएर खुवाउँछु आज म्यागी बक्स। यो पनि मैले चलाएको म्यागी हो। यसमा अलिकति उयो हाल न, बटर हालेर मिठो। अब यो चाहिँ पाक्यो, तर यो खासै छैन क्या। यो चाखौँ न, यो बना न, टमेटो पापरिका,
पेप्रिका हुन्छ, पाप्रिका होइन।
पापारिका,
पाप्रिका त्यही त, यहाँ पाप्रिका लेख्छ, पेप्रिका हुन्छ क्या।
प्याप्रिका। अब आइल्स टिचरले भनेपछि, आइल्स टिचर फ्रम जोगबनी, भाइरल दिदीले बनाउनु भएको म्यागी त पर्सादी पो भएछ। तर मैले कति पछि म्यागी खान आँटेको यार, चाख्नु आँटेको, खानु त के होइन।
जा ए
अलिकति यति चाख्नु थियो नि त। कस्तो हो मान्छे हौ, लगी पो दिन्छ लोभीको भाँडोले त। यसले चाहिँ के हाल्न आँट्यो भने अब म्यागीमा के हालेको देखा त,
बुझा
किन थोरै भयो? मलाई पनि चाख्नु दे ल। छ्या छ्या छ्या, कसले भुजा हालेर खान्छ हौ?
पहिला त पनि खान्थिस्, धेरै नाटक नगरेर राखेँ।
म त यस्तो चिज खानु छोडिदिइसकेको।
नखान त, किन खाइरहेको
मैले छोएर मात्रै हेर्दा कस्तो मिठो भयो।
भयो।
तँलाई म अर्को वाइवाई फेरि छुनु पनि दिन्न नि। प्याप्रिका पाक्दैछ, ला मुखबाङ गर्दै गर, सुरुप्प तान्न। ए माइकै अफ रहेछ। फुडको एएसएमआर हुन्छ। तान्दै होइन, सिगान भने होइन हौ।
तान्न अझै अझै यसरी तान्नुपर्छ क्या, अलिक तान्न मजाले।
आउँदैन मलाई।
ल फेरि ल लास्ट म तानेर देखाउँछु पक्का, एक ताने म तानेर देखाउँछु।
खानु आँटे गर्छ खै।
ल तान सुरुप्प तान्न, अझै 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 डिप इन्टेन्स चाहियो। यहाँले तँलाई देखाउँछु म, त्यस्तो होइन क्या, एसएमआर भनेको यस्तो हुन्छ।
लु भयो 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 भयो, धेरै गरी।
यो पागलको पकाइ हेर्नु न, आमामामा मसला हालेको यसरी हाल्नु हुन्छ। मसला चाहिँ माथि लगाएर आधी नुडल्स पाकेर आठा यसलाई अलिकति काटिदिउँ न, साह्रो लामो हुन्छ कि यो। मैले डाडु त भेटिनँ, यसले नै च्याराराराट ओभर सेफ जस्तो पापरिका जस्तो बनाइदिएको मैले। तर पापरिका भनेको चाहिँ के चाहिँ रहेछ हौ खासमा? हो अब चाहिँ अलिकति सुई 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 गर्दैछ है। अब मैले पापरिका बनाएको हेर्नु यहाँ ओभर
एउटा त्यति गर्नु आउँछ।
होइन, उडाइदिन्छु नि मैले पहिला ओभर खाना त दामी बनाइदिन्छु नि म। यहाँ हेर्नु मेरो स्टाइल देखिस्, यो चिकन सिजर हो क्या यो। कहाँ राखेको थियो? अलिकति बर्न फ्लेभर।
छ्याउ नगर्नु, के गर्छौ?
ल आइज, हाल्ने पनि क्या फेरि यस्तो गरेर क्या। खा अब यहाँ राख्नु। ला सरी, अब कस्तो कस्तो आवाज आयो भने त्यहाँ झुन्डा न। कस्तो छ?
मिठो छ, पाकेको चाहिँ छैन भयो है।
तैँले कस्तो बनाएको थिइस्? आधी उल्टीमा पानी हालेर गुल्टी गरेको। तर मिठो रहेछ हौ यो।
एउटा मात्रै थियो यो।
अँ दाइले एउटा मात्रै ल्याइदिनु भयो, बिचरा सागर दाइहरूले सपिङ गरेर ल्याइदिनु सबै
पेपरिका।
प्याप्रिका। अब भात पनि गर्ने अन्त
छ्याउ
हात ठुलो भएर हौ तेरो। तर यो आधी काँचो आधी पाकेको भएर पनि मिठो भएको है। यो भाइना दिदीको मुख यस्तो घिन लागेको छ कि लाइक यसलाई के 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 खाँदा नि भुजा कम्बिनेसन, वियर्डो कम्बिनेसन्सहरू क्या। भर्खर त्यत्रो खाएको होइन।
बेबीको लागि।
बेबी चाहिँ को बेबी? तेरो बेबी? तेरो बच्चा छ? हाँ, बुनुले चाहिँ मम्मीलाई बेबी भन्छ क्या। तर मम्मी भर्खर खानुभएछ हौ, खाँदैन अहिले, नदे न्याक्क हुन्छ फेरि। अघि म्यागी खानुभयो अनि के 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 खानुभयो, चिया खानुभयो। अब अहिले एकछिनमा दे क्या, ब्रेक then, brake एकछिनमा then. अहिले कहाँ हतार, यत्रो हतार गरेर दिने नै हो।
सार बाबालाई दे त्यसो भए।
एन्ड मेरो अब एडिटिङ चल्दैछ हिजोको भ्लगको। ल तैँले थुक्पा दामी बनाइस् भने म अगाडि घरमा एउटा पसल खोलिदिन्छु तँलाई
ने नाटक।
दामी। ल अब दसैँ आउन आँट्यो, हाम्रो घर अगाडिको सटर खाली छ नि त, अनि त्यसको लागि ममको लागि सुप चाहिँ भन्यो, तर मम के गर्दै हुन्छ हेरेर आउनु पऱ्यो। ओ के गर्दैछ मम्मी? सुतिरहनु भएको छ, फोन चलाउँदै हुन्छ। ममा सुप खाने हो तपाईँ? सुप ज्वरो आएको छैन नि? त्यो हेर्नु न, चिया पनि त्यत्तिकै छ क्या। खाने चाहिँ होइन कि जस्ताको तस्तै दुई टुक्रा चिया खाएर सुत्नु सुत्नु, बेसी फोन नहेर्नु, झन् गाह्रो हुन्छ। यो चाहिँ हाम्रो मम र ड्याडको बिहाको पालाको फोटो होला। यो साडी अझै छ यार ममको, चट्ट लाएर। अनि दुईजनाको प्रडक्ट भनेको चाहिँ यता हो क्या, यो हो क्या।
आज यो घरमा बसेर,
के भयो अरे ओइ?
आज त घरमा बसेर पानी परेको पऱ्यो।
म घरमा बसेर पानी परेको परेछ।
आज चमत्कार भयो नि त।
आमामा चाउमिन पाक्दै यसरी यहाँ हेर सर्वेश, अब म चलाएर देखाउँछु खै हट।
त्यही एउटा चलाउनु आउँछ।
अनि त्यो तेलमा उयो हाल्नु त जसलाई पनि, म चाहिँ फेरि खतरा खतरा चिजले उयो गर्छु क्या।
ए शशाङ्क, जे पाइ त्यो नगर न।
मेरो डाडु भनेको फेरि
हप्तामा वर्षमा एकपल्ट खाना पकाउनु आएर ठुलो कुरा नगरे त।
यसले पक्न। ओइ त्यहाँ त कपिराइट हान्छ नि।
आज वर्षमा आमा बिमारी भएर घरमा बसेको, यहाँ पानी परेको परेछ धरानमा।
म घर बसेको दुईजनाले चलाउनु हुँदैन अरे क्या, झगडा पर्छ अरे।
ऊ त जाइ त, यसै पनि परि नै रहेको हुन्छ ऊ त।
ल त्यो छोड, म गर्छु। यस्तो गर्नुपर्छ क्या।
Such a drama. Dramatic.
फेरि ओभर मैले ठेला खोलेँ भने त फेरि यसो होइन क्या फेरि।
तेरो डाइलग खेला नि खोला जस्तो छ अब। ए
यो पहिला खासमा यो रन्काउनु पर्थ्यो क्या, मजाले आरी रन्कायो भने यस्तो केही नै हुँदैन क्या। अलिक यो रन्किनु थालेपछि चाहिँ चट्ट लाएर
हल्का हल्का हात थुपार्दै फेरि क्या यो।
म फेरि सर्भ गरिदिन्छु नि पकाउनु चाहिँ सोया ससले।
चाउमिन बनाएको होइन, थुक्पा हो, प्लेनवाला हो।
ए ओके,
छ्याउ धेरै नचला न हौ, मान्छेलाई त्यो खानै कस्तो लाग्ने।
अब अर्को स्टेपमा हेरौँ।
अब
ए भगवान्, ओए क्यामेरा खिच्यो भनेको के
यो आफू निस्क्यो झन्, यो जुम गरौँ भनेको आफू निस्क्यो, के गर्नु?
होइन, बाँदरको हातमा नरिवल।
भयो, अब के पनि हाल्ने, अब यो माथि हाल्ने अनि त्यो मटर हाल्ने अनि
अब के हाल्ने यसमा? मटरको झोल चाहिँ फेरि यस्तो
ड्रेसिङ गर्ने,
मिठै छैन क्या बुनु यो मटरको झोलमा केही अरू हाल्नु बरु।
ड्रेसिङ गर्ने।
तपाईँहरूलाई म क्लोजअप भ्यू।
अब प्याज स्याज काट्नुपर्छ नि,
ए भाइरल दिदीले भुटेको चाउमिन, भुटेर नभुटेको एउटै देखिरहेको छ सेतो। प्याज चाहिँ केमा हाल्न आँटेको?
माथिपट्टि ड्रेसिङ गर्नु पर्दैन, धनियाँ प्याज
कस्तो ड्रेसिङ चाहिँ हौ द्याट.
मिठो।
यो म चाखेर भन्छु कि तपाईँहरूलाई मिठै हुँदैन कि यो। कोही मङ्की
बाफ्रे, होइन के गर्छ हौ राक्षसै जन्मेको।
बाँदर खै देखा त भत्कायो
उता जा राक्षसहरू, उता जा तिमीहरू साला राक्षस, सबैजना राक्षसहरू
के हो यो?
मिस्त्री हाम्रो घरको वान
जा उता।
होइन हो कि के हो?
वान एन्ड ओन्ली। खै
धेरै बिग टक भएपछि यस्तो नगरे।
ओए त्यो पनि उयो भएछ त। खै सुसु गरी
सुसु गरेको होइन,
यसले सुसु गऱ्यो। छ्या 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 छ्या, अनि नाटक गर्दो रहेछ।
होइन,
छ्या भाइ छ्या।
होइन, यो पानी यहाँ देख्नु होइन, यति धेरै सुसु कहाँ हुन्छ?
ए सुसु त्यति हुँदैन, सुसु गरी यति हुन्छ त।
होइन, होइन।
तेरो बेइज्जत भयो। सर्वेशको साथीहरूले इफ हेर्दैछ भने चाहिँ यसको बेइज्जत हानिदिनु स्कुलमा। हाम्रो घरमा अर्को पुलिस सर आइसक्नु भएको छ पुरा। तपाईँ त पुलिसको रेनकोट जस्तो भएछ त यो त।
हेलमेट
खै के लिएर आउनुभयो हेरौँ त? मिल्क। यो के को मिल्क हो?
यो काउको
काउको? कस्तो काउ छ तपाईँको हेरौँ त?
अब फर्ममै गएर हेर्नु पर्छ।
अनि तपाईँ मिल्क ल्याउनुहुन्छ यतिखेर। ओइ हट्न, यो बाटोमा आयो भने त आधी किचनै ढाक्छ यार। हामी चाहिँ नि यस्तो मिल्क ल्याएर खुवाउनुपर्छ आमालाई। के हो, 4 बजे ल्याउनु पऱ्यो क्या मिल्क?
अब यो 4 बजे त म दुहुन्छु के।
म दुहुन्छु कि तपाईँले दुहुने हो? कस्तो दुहुनु चाहिँ कस्तो पो हुन्छ अरे? ए 4 बजे मात्रै गाईले दुध दिन्छ?
4 बजे।
दाइ मैले एउटा कुरो नबुझेको क्या, जस्तो मान्छेमा त होइन जब प्रेग्नेन्ट हुन्छ तब मात्रै आउँछ नि त यो दुध आउँछ नि त होइन। अनि यो गाईको चाहिँ कसरी कस्तो हुन्छ?
गाईको पनि त्यही हो, सेम सेम हो।
सेम हो? अनि एकचोटि त्यो गाईको बच्चाहरू चाहिँ कतिसम्म उयो दिन्छ?
त्यसले दिन चाहिँ अब 8-9 महिनासम्म दिन्छ, तर आफूले चाहिँ 3 महिना चाहिँ त्यसलाई त्यो ग्याप राख्नुपर्छ क्या, त्यसलाई सुकाएर फेरि अर्को नयाँ।
ए अनि तपाईँले अनि यो 365 डेज नै यो दुध चाहिँ कसरी ल्याउनुहुन्छ? कतिवटा गाईको उयो हुन्छ?
मेरो त अब टोटल 15वटा छ, दिने 8वटासम्म। त्यो हामीले रोटेसन मिलाइरहेको हुन्छ, त्यो अब जस्तै
ए त्यही त म बुझ्नु छैन, दुध जहिले आइरहेको हुन्छ अनि त्यो गाई त प्रेग्नेन्ट हुनु पऱ्यो मिलाएर सेटिङ।
हुन्छ हुन्छ, मिलाइरहेको हुन्छ त्यो सबै त्यो।
ओइ के छ तेरो विचार?
गाईको फार्म खोल्छ भने
होइन तेरो विचार के छ अब यो?
तेरो चाहिँ गाईको फार्म खोल।
त पनि अब एउटा चट्टसँग दुहुने सिस्टम बना। आमामा के लिएर आयो ओइ? मुकबाङ मुकबाङ के के छ हेरौँ त।
ए
कस्तो हौ अम्बो?
भेज मोमो अनि मुस्ताङे आलु अनि बिरयानी।
भेज मोमो, बिरयानी। ओइ हामी चाहिँ के हेरेको हेरेको, मलाई त दिँदैन जस्तो छ त यार। म गर्छु मुकबाङ। यो बोक, यो बोक न एकचोटि, क्यामेरा बोक्दैन, पक्री त यो दुइटा हातले पक्रिनुपर्छ है क्यामेरा।
अलिक गिदी नगर है, तेरो क्यामेरा स्यामेरा फेरि अलिक
यता देखा न, यता देखा न। मैले यसलाई क्यामेरा थमाइदिएँ अनि ओपन चाहिँ म गर्छु नि त।
यहाँ राख्नु त पहिला, राखेर हेरौँ न।
म यहाँ क्यामेरा यहाँ फर्काउनु ल।
अब चाहिँ हाम्रो मुकबाङ
आइ आइ हात चेप्यो। मुकबाङ भाइरल दिदीको यहाँ छ। के हो मोमो?
मोमो, मोमो मुस्ताङे आलु, आलु
यहाँ चाहिँ देखा न। this is, मलाई त खासै त्यो टेम्पटिङ त के पनि लागेन यार।
नलागे नलागोस्, हामीलाई त लाग्यो।
यो हो चिकन बिरयानी।
एकछिन हौ, के हौ खाइहालेको हौ, यसको त बानी नै यस्तो छ क्या।
पक्न।
एकछिन न।
ओ यो आयल रेट।
This is biryani.
यो मुस्ताङ आलुलाई चाहिँ म फ्रेङ्कली भनौँ I rate 2 out of 10.
Whatever.
मिठो छैन।
Whatever.
यो बिरयानीको पनि अब म कलर भनिदिन्छु, यो कलरै भएन क्या बिरयानीको।
एच धेरै गिदी नगरे त, तँलाई रेट गर्नु होइन खानु बोलाएको, त यहाँ आएर कुर्सीमा बस्न भाइ। रेट गर्छ क्या रेट। आइज बाबु।
यो बिरयानी चाहिँ बिरयानी जस्तो चाहिँ छ है।
मिठो छ हौ बाबु, त्यस्तो नभन्न। यहाँ ल्याएर चाहिँ अलिकति सगी भयो होला क्या, नभए कस्तो मिठो बनाउँछ।
हो नि त यो।
भएन यस्तो।
नखा नखा।
म एउटा यो रेट गर्छु, मलाई त्यो खानु पनि मन लागेन।
नखा।
म खानु।
So sorry guys, I am out of this game. यिनीहरूले खान्छ, यिनीहरू हन्तकालीहरूले।
ओके।
तेरो मुखमा यसो लेउ लागेको, आ गर्दा आ गर्दा खै आ गर्न आ गर्न, खाँदा खाँदा आ गरेर देखा न एकताल। आ पुरा लेउ लागिरहेको छ हेर त।
ला।
अनि पुरा लेउ लागेर न यसो यसलाई त्यो जे पनि मिठो लागेको क्या। यस्तो पर्छ हेरी, तेरो जिब्रो एकताल पखालेर आइज भाइ, अनि ट्राई गर। भाइरल दिदी अब फेरि सुँगुर जस्तो हुने भयो, मैले बुझिसकेँ।
दुई दुई पिस भएर सुँगुर हुँदैन।
म त अचार चाहिँ
नखाए नखाए।
म त मिठो लागेन है। बरु मलाई त योले जित्छ हेर भाइ। So what I got is यो अघि भाइरल दिदीले बनाउनु भएको त्यो थुक्पा हो क्या, त्यो मी मटर थुक्पा चप चट्ट हाल्ने यसरी। अनि
ए मैले बनाएको थुक्पा।
यो मैले गरेको प्लेटिङ। प्लेट चाहिँ सानो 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 भएछ कि बरु खनाइदिन्छु ल। तपाईँहरूले कहिले यसलाई कहिले हातले मुछेर खाएछ? ट्राई गरौँ न आज।
It's so disgusting. अझै हेर्दा
यो मिठो हुन्छ भाइ साँच्ची।
त्यसलाई त अति भयो क्या बाबु यो त।
भात होइन हौ यो।
कहिले ट्राई गर्नु न चाउमिन, त्यो पनि हातले खानु ट्राई गर्नु त।
अघि मैले भुजा हालेर खाँदाखेरि चाहिँ ठुलो कुरा गरिरहेको छु, आफूले हातले चाउमिन खाँदा चाहिँ केही हुँदैन।
हातको स्पेसल मसला हुन्छ।
तैँले बाबालाई के दिएको यस्तो?
त्यसको काट्यो काट्यो।
बाबालाई पनि थुक्पा दिएछ यसले। कस्तो छ यो थुक्पा?
अब रेलवेको थुक्पा न देखाएको छ न सुँघेको छ, अब यो सुँग्दैछु।
यो चाहिँ कस्तो छ? तैँले मिठो बनाइनस् अरे, के हो तेरो यस्तो मिठो हो?
ठिकै छ। अब मलाई म्यागीको दियो हुन्छ नि।
म्यागी बनाइदियो बाबालाई।
भयो, अब छोड्यो, फाल्नु हुँदैन।
ए नखानु त्यो ब्रुनोलाई दिनु।
तँ जस्तै हो कि क्या हो, फ्यालेर हिँड्ने सबैजना।
मम पनि यसमै फस्नु पो भएछ। मिठो छैन है तपाईँको त मुखै नमिठो भएको होला। आमामामा अकबर टोक्नु भएको? लु सुत्नु सुत्नु, अब अलिकति खानुभयो, औषधि टक्क खानु, अनि त्यसपछि गुड नाइट। अब 2-3 दिन हो गाह्रो, अनि त्यसपछि सक्छ। ओइ त्यो किन त्यहाँ सुतेको? बेबीको जिउ थिच जा,
पढिरहेको छु हौ म।
अन्त त्यहाँ बेबीको जिउ थिच्दै पढ
इक्जाम छ हौ भोलि मेरो, एकछिनमा खिचिहाल्छु एक।
ल। अनि यो खानेकुरा चाहिँ खाने होइन, यो फेरि यहाँ यत्रो मैले ममलाई ल्याइदिएको, तैँले सखप बनाउँछस् नि, मलाई थाहा छ नि तेरो बेहोरा। अहिले हेरिराखेँ, म गनेर गएको छु सर्भिस नखाइ तपाईँ चाहिँ खानु। लु म गएको एडिटिङ गर्नु तल। के भयो? हाँ ममले पनि त्यही अलिअलि खानुभयो, खानु भएन। सो ममलाई चाहिँ it's been like 2 days dengue भएको। अस्ति त हामीले हस्पिटलमै एडमिट गर्नु परेको थियो, एन्ड then हिजो भयो, हिजो अलिकति बेटर हुनुभयो। सो आज अलिकति खाना खानु थाल्नु भएको छ, नत्र she was like not having nothing, झन् विक विक विक। आज त मलाई ममले लाइक 4 बजी यस्तो ज्वरो आएछ, गाह्रो भएछ कि ममलाई त, एन्ड she called me, मैले हस्पिटल सबै छोडेर नै आएँ क्या। अनि मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि लाइक अब मम्मी दिनभरि घरमा एक्लै हुन्छ होइन, कोही हुँदैन टेक केयर गर्ने हेर्ने मान्छे। अब दिदीहरू बिचबिचमा आउनुहुन्छ, बुनुहरूले हेर्नुहुन्छ, आन्टीहरूले हेर्नुहुन्छ, तर म पनि हुँदिनँ, ड्याड पनि हुँदिनँ क्या। अब what I'm planning is like भोलि चाहिँ I take a leave हस्पिटलमा, अब टाइम दिनु पऱ्यो नि त, त्यो भएर नि आमालाई छिटो उयो हुन्छ। म यहाँ घर आयो भने त मैले पुस गरिरहेको छु, यो खाऊ त्यो खाऊ यो खाऊ त्यो खाऊ भनेर। अब यो माथि बस्नु त म तल बसेर काम गरिदियो भने I force her to have something क्या। अनि म हस्पिटलमा हुन्छ, ड्याड उता हुन्छ। आज त बिचरा बिहान त ब्रेकफास्ट दिनलाई नि कोही हुनु भएन रहेछ, कस्तो लाग्यो क्या। अब दिदीले बिहान ढिलो हुनुभएछ, कहाँ जानुभएछ, त्यही भयो। अनि म त अब क्याम्पमा बस्छु, बिहान लन्च टाइमहरूमा मात्रै आउँछु नि त। सो भोलि पनि ममलाई बिहान त्यस्तै अलिक गाह्रै भइरहेछ भने चाहिँ I will not go to the hospital, leave माग्छु। अब हस्पिटलमा नि म एक्लै हुन्छु क्या, इन्टर्न र मेडिकल अफिसर। सो त्यो कामहरू मेरोमा यति उयो छ कि स्ट्रेस आउट हुन्छ। म एकजना भएन भने गाह्रो हुन्छ क्या म्यानेज गर्नलाई। त्यो भएर पनि मलाई छोड्नु मन लाग्दैन, बट अब आफ्नो आमालाई भएपछि त छोड्नै पर्छ। सो let's see भोलि के हुन्छ। अब ममलाई चाहिँ गाह्रै भइरहेछ नि, I not go to the hospital. भोलि चाहिँ म रेस्ट लिएर, लिभ लिएर ममलाई नै हेरेर भोलिसम्म रिकभर गर्नु पर्ला। अनि त्यसपछि फेरि ब्याक टु नर्मल लाइफ त हुनु पऱ्यो नि त। मलाई पनि यति स्ट्रेसहरू भइरहेछ, like this week is like too much stressful भइरहेछ क्या, धेरै कुराहरू छ, ठिकै छ, but anyways so far so good भन्दै अब आफ्नो भित्र जति गाह्रो भए पनि, जति स्ट्रेस भए पनि, जति यो मुटु हेभी भए पनि at the end I need to survive, I need to अगाडि बढ्नु पऱ्यो नि त। कति दिन त भयो लाइक क्यामरै पक्राएको छैन क्या मैले, क्यामेरा पक्रिनु पनि मन लागेको थिएन क्या मलाई, बट फाइनली गर्दैछु, ट्राई गर्दैछु, यो गर्दैछु, वर्कआउट गएको छैन, जिम गएको छैन। Yeah, but the most important thing when you're not mentally fit, stable हुँदैन, गाह्रो हुन्छ। That's why भ्लगमा पनि हुन्छ नि, स्ट्रेसले पनि होला त्यस्तो ओपन अप भएर भ्लग गर्न सकेको छैन क्या। But I'm trying my best, I'll do my best to keep you guys updated. But that's it all for the day. Thanks for watching. Good night everybody. 9 o'clock. See you in the next vlog. Update गर्दै गरौँ होला। Take care.